खगेन्द्र सुनार भाइ फुटे गँवार लुटे होइन, डिजिटल मिडियाबाट स्टन्टको आधारमा अगाडि बढे होइन, समाजमा कस्तो खालको विकास हुनुपर्छ भन्ने कुराहरूको बारेमै थाहा छैन। त्यो एकदमै व्यक्तिवादी चरित्र प्रस्फुटन भयो कि होइन, समुदायलाई ट्याक्कै भऱ्याङ बनाएर आफू मात्रै उक्लिने खालको भयो होइन। उहाँमा स्थिरता देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि चाहिँ उहाँप्रति थुप्रै चाहिँ शङ्का उपशङ्काहरू गर्न सकिन्छ। उहाँ अभियान सञ्चालन गरिरहनु भएको छ, कहिले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाएर हिँड्नुपर्छ भन्नुहुन्छ, कहिले बालेनलाई प्रधानमन्त्री बनाएर हिँड्नु, कहिले चाहिँ अब चाहिँ रवि लामिछानेको चाहिँ जेलमा गएर म जेल बसिदिन्छु भन्नुहुन्छ। दलित मुक्ति आन्दोलनलाई अलिक दीर्घकालीन हिसाबले हेर्नुपर्छ, स्टन्टको आधारमा हेर्नु हुँदैन, अलिकति तातै खाउँ जल्दी जली मरौँ भन्ने हिसाबले लिनु हुँदैन। यसले के गर्यो भने यो दलित समुदाय एकदम हल्का हुन्छ, यिनीहरूमा ओजन हुँदैन भन्ने खालको कुराहरू त्यसरी प्रमाणित गर्यो कि यो हेप्ने परिपाटी चाहिँ उहाँले चाहिँ सिर्जना गरिदिनु भयो कि त्यो त्यहाँ चाहिँ रासपाले 5 पैसाको पनि गन्दैन, 5 पैसा गन्दैन, तर चाहिँ कुरा चाहिँ फेरि ठुल्ठुला छन्।
सिर्जना गरिदिनु। तपाईँ दलित समुदायलाई प्रतिनिधित्व गर्ने व्यक्ति, एकदमै चर्चामा रहेका व्यक्ति छन् अर्का खगेन्द्र सुनार। व्यक्तिवादीको कुरा होइन हामीले गर्न खोजेको, यहाँ चाहिँ उहाँले कुनै समुदायलाई प्रतिनिधित्व गरेर अहिले कुनै व्यक्ति चर्चामा छ भनेपछि कुरा गर्नु स्वाभाविक पनि हुन्छ होला।
हजुर
उहाँले पार्टी खोल्नुभयो, पार्टी खोले लगत्तै फेरि अर्को पार्टीमा गएर समाहित भइदिनु भयो।
हजुर हजुर।
यसले दलित वर्गप्रति कस्तो किसिमको अवस्था सिर्जना गरेको छ?
यस्तो छ, खगेन्द्र सुनार एकजना एकदमै हाम्रो समुदायबाट पछिल्लो कालखण्डमा विगत 3-4 वर्षदेखि एकदमै सक्रिय रूपमा दलित अभियानमा लागेको युवा हुनुहुन्छ। उहाँ एकदमै जागरुक होइन र हुनुहुन्छ र त्यसप्रति हाम्रो सम्मान पनि छ। र हामीहरूलाई अहिले दुःख कहाँ पनि लाग्छ भने हामीहरूले त्यस्तो खालको सक्रियतालाई अलिकति उचित बाटो देखाउन सकेनौँ भन्ने जस्तो हामीलाई पनि लागेको छ। यो एउटा दुःख लाग्दो कुरा पनि हो, कमी कमजोरी हुनसक्छ जस्तो पनि लाग्छ हामीहरूले।
कहीँ न कहीँ तपाईँहरूको पनि कमी कमजोरी छ भन्नु।
तर महत्त्वपूर्ण कुरा के हो भने जब अभियानमा आइसकेपछि, जब राजनीतिक प्रक्रियामा सामेल भइसकेपछि दलित समुदायको मुद्दो त्यहाँसम्म उहाँको ठिकै थियो, त्यसमा कुनै पनि शङ्का छैन होइन। कतिपय मामलामा हामी मिलेर पनि गरेका थियौँ। त्यसपछि उहाँले पार्टी निर्माण गर्नुभयो, त्यहाँसम्म पनि ठिकै थियो, त्यसलाई पनि हामीले सकारात्मक हिसाबले सोचेका थियौँ। र मेरो पनि व्यक्तिगत विचार के थियो भने उहाँको पार्टी यदि अस्तित्वमा रहेको हुन्थ्यो भने हामी पनि उहाँसँग सहकार्य गरेर उहाँलाई सहयोग गरेर अगाडि बढ्न सक्थ्यौँ होइन। पार्टी निर्माण गर्नसम्म पनि ठिकै थियो। तर जब उहाँ चाहिँ के भन्छ भने एउटा अहिले राजसभामा जानुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि चाहिँ उहाँप्रति थुप्रै चाहिँ शङ्का उपशङ्काहरू गर्न सकिन्छ। किनभने एक चाहिँ उहाँ जानु नै थियो भने ठिकै छ, यो चाहिँ एउटा कुरा के हो भने दलित समुदायको मुद्दा चाहिँ दलित एक्लै लडेर हुँदैन, अरूसँग सहकार्य गरेर जानुपर्छ। उहाँ राजसभामा जानुभयो ठिकै छ, तर उहाँले गर्नु के पर्थ्यो भने एक चाहिँ रासपैसँग एकीकरण गरेर पार्टीलाई एकीकरण गरेर जानु पर्थ्यो। उहाँ एक्लै जानुभयो, त्यो पनि बालेनको कोटाबाट जानुभयो एक होइन। दोस्रो कुरा के हो भने त्यो पार्टी एकीकरण गरिसकेर गएको भए कम्तीमा आफू चाहिँ पदाधिकारी लेभलमा त्यहाँ हुनुपर्थ्यो। यस्तो हाम्रो समुदायको एउटा सक्रिय अभियन्ता, हाम्रो समुदायले सम्मान गरेको मानेको युवा अभियन्ता र एउटा केन्द्रीय सदस्यमा गएर झुन्डिनु हामीलाई दुःखद लाग्दो कुरा हो होइन। अर्को कुरा के हो भने उहाँ कम्ती पदाधिकारी जानु पर्थ्यो र उहाँको पार्टीमा लागेका साथीहरू, पार्टीमा सहयोग गरेका साथीहरू जो हुनुहुन्थ्यो 5-7 जना कम्तीमा केन्द्रीय सदस्यमा हुनुपर्थ्यो होइन, त्यो हुनुपर्थ्यो। अनि अर्को कुरा उहाँलाई जानु नै थियो भने उहाँ चाहिँ जब समानुपातिक बन्द सूची पेस गर्ने दिन थियो नि निर्वाचन आयोगमा, त्योभन्दा 2-4 दिन अगाडि, 5-7 दिन अगाडि जानु पर्थ्यो कि। त्यस्तो भएको भए कम्तीमा 2-3 जना मान्छे आफ्नो यो चाहिँ उहाँहरूको पार्टीबाट, हाम्रो पार्टीबाट 2-3 जना मान्छे चाहिँ राजसभाको यो चाहिँ बन्द सूचीमा होइन, 1 नम्बरमा 2 नम्बरमा त्यो पार्टीको मान्छे उहाँहरूको अभियन्ताबाट त्यहाँ कम्तीमा के भन्छन् भने समानुपातिक लिस्टमा राख्न सकेको भए पनि के हुन्थ्यो भने कम्तीमा अभियानमा लागेर आएका मान्छेहरू चाहिँ 2-3 जना त कम्तीमा सांसद हुन्थे नि। यसले गर्दा के देखिन्छ भने उहाँको चाहिँ एकदमै त्यो एकदमै व्यक्तिवादी चरित्र प्रस्फुटन भयो कि होइन? समुदायलाई ट्याक्कै भऱ्याङ बनाएर आफू मात्रै उक्लिने खालको भयो, होइन? त्यो बेठिक भयो। अर्को कुरा उहाँमा स्थिरता देखिएन। स्थिरता किन देखिएन भने उहाँ अभियान सञ्चालन गरिरहनु भएको छ, कहिले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाएर हिँड्नुपर्छ भन्नुहुन्छ, कहिले बालेनलाई प्रधानमन्त्री बनाएर हिँड्नुपर्छ भन्नुहुन्छ, कहिले चाहिँ अब चाहिँ रवि लामिछानेको चाहिँ जेलमा गएर म जेल बसिदिन्छु भन्नुहुन्छ। स्थिरता देखिएन कि। त्यसले गर्दा उहाँले गर्दा यो दलित मुक्ति आन्दोलनलाई ठुलो घाटा पुर्याएको पनि छ, तात्कालीन रूपमा ठुलो घाटा पुर्याएको छ। अहिले जता गयो गाउँघरतिर दलित समुदायको मुद्दाहरू उठाउँदै सबै दलित त्यस्तै त हुन् नि, यिनी नपाउन्जेलसम्म अहिले यो हाम्रा मुद्दाहरू उठाउने कोही गएर सदस्य भयो भने सदस्य भए पनि जाँदा रहेछन् भन्ने कुराहरूमा चाहिँ त्यस्तो खालको प्रश्नहरू गरिरहेछन्। यसले के गर्यो भने यो दलित समुदाय एकदम हल्का हुन्छ, यिनीहरूमा ओजन हुँदैन भन्ने खालको कुराहरू त्यसरी प्रमाणित गर्यो कि यो हेप्ने परिपाटी चाहिँ उहाँले चाहिँ सिर्जना गरिदिनु भयो कि।
सिर्जना गरिदिनु।
अलि राम्रो ठाउँमा गइदिएको भए कम्ती हामीलाई पनि सम्मान हुन्थ्यो नि। त्यत्रो आन्दोलन चलाएर आएको छ दलित मुक्ति आन्दोलन, केन्द्रीय सदस्यमा गएर बसेको छ। कुरा चाहिँ ठुल्ठुला गर्छ, फेरि कुरा चाहिँ समुदायको होइन देशको रे। त्यहाँ पार्टीभित्र नि उनलाई पुस्नेवाला कोही पनि छैन। हामीले सबै पार्टीहरूको बारेमा हामीले विश्लेषण गरेका छौँ नि, तिनलाई त्यो त्यहाँ चाहिँ रासपाले 5 पैसाको पनि गन्दैन, हेर्नुहोस् 5 पैसा गन्दैन, तर चाहिँ कुरा चाहिँ फेरि ठुल्ठुला छन्। अब हाम्रो समुदायले फेरि त्यस्तै कुरा पताइदिन्छ। त्यसले गर्दा हेर्नुहोस् अलिकति दलित मुक्ति आन्दोलनलाई अलिक दीर्घकालीन हिसाबले हेर्नुपर्छ, स्टन्टको आधारमा हेर्नु हुँदैन। अलिकति तातै खाउँ जल्दी जली मरौँ भन्ने हिसाबले लिनु हुँदैन, होइन? सानातिना कुराहरूमा लोभ गर्नु हुँदैन, होइन? अलिकति दीर्घकालीन हिसाबले गाउँघरको गरिब झोपडीमा बस्ने दलित समुदायलाई हेरेर अगाडि बढ्न सकियो भने राम्रो हुन्छ। होइन स्टन्ट गर्ने, यो चाहिँ यो जे मन लाग्यो त्यही बोल्ने, होइन? विचार फेरि उहाँसँग विचार वैचारिक धरातल पनि उहाँको कमजोर देखियो, होइन? त्यसले गर्दा ओभरअलमा उहाँ जस्तो उहाँको सक्रियतालाई सम्मान छ, तर उहाँले गरेको कार्यप्रति चाहिँ हाम्रो दुखेसो पनि छ र यो चाहिँ एकदमै यो हाम्रो चाहिँ यो उहाँले जे गर्नुभयो त्यो बेठिक गर्नुभयो भन्ने पनि छ।
तपाईँ दलित गोलमेल सम्मेलनको संयोजक भएको नाताले आम जनसमुदायलाई, दलित समुदायलाई आउँदै गरेको निर्वाचनमा कसरी सरिक हुन भन्नुहुन्छ?
अब हेर्नुहोस् यस्तो छ, अब हामीले यो हामीहरूले दलित समुदायलाई यो खासै यो चाहिँ एकदमै यो मैले अघि नै भने दलित समुदायले यो निर्वाचन चाहिँ कागलाई बेलपाक्यो हर्षण बिच मात्रै हो। साह्रै हर्षित भएर उल्लासमय वातावरणमा रमाउनु पर्छ भन्ने पनि लाग्दैन। यो पुरानो चुनाव जस्तै हो त्यस्तै हो। फेरि हाम्रो मान्छेहरू कस्तो छ भने यो सानसाना कुराहरूमा बहकिहाल्ने छ कि, इमोसनल छ, हामी एकदम इमोसनल छौँ कि।
इमोसनल।
र यो चुनावबाट चाहिँ केही इमोसनल हुनुपर्ने आवश्यकतै छैन, होइन? परम्परागत हिसाबले आफूले जे जस्तै जहाँ जुन राम्रो लाग्छ, जसले यसले केही गर्न सक्छ कि भन्ने कुरा अलिक भित्री मनदेखि लाग्छ, त्यसैलाई भोट दिने हो। र कुनै अहिले नेपालमा कुनै पनि पार्टी दलित समुदायको हकमा चाहिँ कुनै पनि एकदमै सकारात्मक यो राम्रो पार्टी, यो नराम्रो पार्टी, यो एकदमै समावेशी पार्टी, यो चाहिँ असमावेशी पार्टी, होइन, यसले दलित समुदायको मुद्दा सम्बोधन गर्छ, यसले गर्दैन भन्ने कुरो केही छैन। सबै पार्टीहरू बराबर खालकै पार्टीहरू हुन् दलित समुदायको मुद्दामा, दलितलाई हेर्ने दृष्टिकोणमा। त्यो भएर कुनै चाहिँ यो इमोसनल नभइकन आफूले बुझेर अलिकति धैर्य गरेर अलिकति भन्नुहोस् न यो अलिक स्थिर भएर चुनावमा मतदान गर्ने हो। फेरि अहिलेको चुनाव चाहिँ अलिकति जटिल हुनेवाला पनि छ, यो चाहिँ सुरक्षाको दृष्टिकोणले। जब जब देशमा सुरक्षा थ्रेट हुन्छ तब तब समय दलित समुदाय नै दमनमा अपमानमा पर्छन्, होइन? त्यो हिसाबले गर्दा पनि आफूले बचाएर चाहिँ यो राजनीतिक माहौलमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हस् सर, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।